ल गएँ आमा, ल। ल बाई। ल, ल बाई। लु, अब चाहिँ बिदाबारी माग्नेको कार्यक्रम स्टार्ट भयो है। माथि मेरो जेठा बडाको घरबाट स्टार्ट गरौँ। त्यसो ओह्रालो माग्दै माग्दै जाने हो। थाक्छ आजकल त एकछिन हिँड्दाखेरि पनि यार। यत्रो उमेरमा, सानो उमेरमा बुढेसकालले छोएको जस्तो छ। यहाँ छ शान्तिरानी स्कुल। मेरो दिदीले टिचिङ गर्नुहुन्छ यहाँ चाहिँ। उसको लागि आलु पराठा ल्याइदिएको थिएँ, पर बडाको घरमा राखिदिन्छु, त्यहाँबाट लैजाओस्। बडी, ओ बडा, ओ बडा, गयो? कहाँ गयो? ए, सुति पनि सक्यो? ल बडी, आएको ल। खै भाउजू?
भाउजू आएकै छैन।
ए, ल। बडा, गएको। आउनु त।
क्या?
अब म त एकैचोटि मार्चमा। ल, बडा।
ल।
अर्को साल भेटौँला। यस्तै छ जिन्दगी, होइन?
जिन्दगी यस्तै हुनुपर्छ कि।
अब लाग्यो ओह्रालो। बडा, बडी, दाजु, भाउजू, होइन? दिदी, भेना, सबैहरूलाई बिदा माग्दै माग्दै जाने हो अब। मैले यो ओह्रालोको त अहिलेसम्म भ्लगमा हालेको छुइनँ है। आज त्यो पनि काम गरौँ। त्यो काम पनि गरौँ है। यसलाई चाहिँ भन्छ शान्ति बजार। एकदमै शान्ति हुन्छ क्या यो ठाउँमा चाहिँ, अशान्ति हुने जिरो। त्यही कारण ठाउँको नामै शान्ति बजार। यहाँ अगाडि चाहिँ मेरो दिदीको घर छ। यसलाई अहिले लास्टमा फर्किँदाखेरि भेट्छु। अहिले सिधै तल दाजु भाउजूलाई भेट्छु, त्यसपछि उकालो आउँछु, एकछिन पल्लोपट्टि गएर फुपूलाई भेट्छु, त्यसपछि लास्टमा यहाँ आउँछु। यो पऱ्यो तर तपाईँहरूको धोबी लाइन। I don't know, धोबी लाइन चाहिँ किन भनेको हुनसक्छ। यतातिर पहिला धोबीहरू धेरै थियो होला, त्यही कारण यसको नामै धोबी लाइन बस्यो। धोबी लाइन। अब म झर्दैछु कोठेधुरापट्टि। यस्तो छ बाटो, अप्ठ्यारो। दाजु भाउजूहरू छ कि छैन? छ कि छैन है यहाँनिर? नमस्कार भाउजू, अन्तिम बिदाबारी माग्दै आइपुगेँ।
ए, कहिले जाने?
भोलि। भर्खर सिलगढीबाट आएको कि घरमा। खै भाउजूहरू?
भाउजू त ड्युटी।
ए, दादाहरू पनि ड्युटी होला।
सिलगढीबाट डाइरेक्ट आएको?
सिलगढीबाट घर पसेँ भर्खर। घर पसेँ, कुलमा धुपसुप हालेँ।
ए, अँ।
त्यसपछि चाहिँ सिधै।
भोलि चाहिँ जाने है?
भोलि जाने भाउजू। मेरो बडी आमालाई भेटौँ। बडी, म भोलि जाने। यहाँ मेरो बडी हो बिचरा।
मेरो बडी। लु आशीर्वाद।
ए, आशीर्वाद है नि आएछ।
भोलि जान्छु, भोलि जान्छु कि आज सबै शाखा सन्तानलाई यसो भेटघाट गर्दै गयो, बिदाबारी माग्दै आएको।
भोलि जान्छ। खै बुहारी?
बुहारी घरमा छ माइली आमाकोमा। पानी पर्दैछ त कसरी लिएर आउनु?
अन्त के उयो गर्दैछ त?
के
अचारहरू के बनाइरहेछ त?
खै अब कति बजी लानु, अब कहिले लाने?
हँ?
म त अब सिलगढी झरेको। लु अब एक घरपट्टि बिदा मागियो हो। यहाँ चाहिँ मेरो बडी दाजु होइन। अब जाने हो फुपूकोमा, यहाँबाट चट्टै राइट। म चाहिँ अहिले भन्नुपर्दा तपाईँहरूलाई तामसिङ गाउँमा छु है। यो गाउँलाई चाहिँ भन्छ तामसिङ। रमाइलो गाउँ छ, रमाइलो यो पनि। यो गाउँमा पनि धेरै बाल्यकालहरू बितेको छ, मेमोरिजहरू धेरै धेरै छ। पहाडमा चाहिँ यस्तै हो, बर्खाझरीमा बाटो पुरा लेउ लागेको हुन्छ होइन। एक त बानी हराइसकेको छ क्या यस्तो बाटो हिँड्नु, पुरा जोगिनुपर्छ। प्लित्तै चिप्ल्यो भने चाहिँ फेरि जय श्री गणेश भइहाल्छ नि। हात ढाड खुट्टा त्यही कारण पुरा जोगेर हिँड्नुपर्छ। यहाँ छ मेरो फुपूको घर, मेरो कान्छी फुपू। यहाँ चाहिँ दुईवटा जर्मन सेफर्ड छ हो। कोही मान्छेहरू आउनु हुँदैन, यसरी भुक्न थालिहाल्छ, डेड भुकिदिन्छ नि। हेरिहाल्नुहोस् स्वर। यहाँ फुपू कता हो? हाँ कता हो? आमामामामा गजब।
कहाँबाट आएको?
सिलगढीबाट सबैलाई बिदाबारी माग्दै आएको क्या।
एक्लै आई?
म र बुहारी, बुहारी माइली आमाको हुन्छ।
ए,
खै फुपा
तल बारीमा छ।
हुन्छ है हो। घरको छोरा छुट्टी सकेर फेरि विदेशतर्फ लाग्ने बेलामा चाहिँ भेटघाट यस्तो हुन्छ कडा। ल अब निक्ल्यौँ यहाँबाट। ल यहाँ पसौँ है यता, अब यहाँ पसौँ एकछिन। बडा
हजुर, कोथाइ?
यतै पुटु के को बडा खालास नि तँलाई भेट्लास् नि भेट्ला।
माइलाबाट अहिले गएको थियो नि त, माइलाबाट जस्तो लाग्यो नि त। कहिले आएको?
म आजै आएको, अघि अघि आएको। हजुर बिदाबारी मानिँदै आएको त सबैलाई। हजुर
कहाँबाट आइस?
एकछिन बिदाबारी माग्दै सबैलाई, तल फुपूहरूलाई, फुपू दिदीहरूलाई।
कसलाई? कहाँ कहाँ राखेको? कहिले आइस तँ चाहिँ?
म त अघि बिहान आएको, त्यसमा पूजा गर्नु आएको थिएँ घरमा, अब भोलि लाग्दिनँ।
ए, भोलि बस्छ, आज बस्छ?
होइन आजै फर्किन्छु नि।
ए, उता जान्छस् भोलि अब?
भोलि आज सिलगढी जान्छु भोलि। मेरो आएको फोन अहिले चाहिँ मेरो आएको फोन। ए ल त ओके ब्रदर।
ल ल, जा, सेफ जर्नी, जा जा।
ल यस्तै छ है गाउँले दाई। मेरो गाउँ मेरो ठाउँ। ओइ म त अघि बिहान लाग्दिनँ भोलि। कहाँ गएर आएको?
मासु मासु ल्याइदिनु भयो पोखरा।
पोखरा लाइन गएको अब? ल ल जा।
यहीँ बाहिरै यहीँ।
अँ लु यहाँबाट लगाइदिन्छु ल।
आजकल त तेरो पनि निकै हेर्छु नि।
ल मेरो छोरालाई आशीर्वाद छ, राम्रोसँग जानु, रोग कष्ट नलागोस् मेरो छोरा।
ल।
ल ल हेर्नु ल।
ल राम्रोसँग अब जानै
मैले पनि आशीर्वाद दिएँ
ल ल
पर्छ, के गर्नु है।
बिहानै।
ल अँ यस्तो छ है हाम्रो बिदाबारी।
यस्तै छ लु बिदाबारी बिदा ल भाइ। लु मेरो ठाउँ मेरो गाउँलाई मैले यो सालको 2026 को लागि अन्तिम अन्तिम बिदा मागेँ है। जय हो भोलेनाथ। मेरो राइटमा चाहिँ भोलेनाथको मन्दिर छ। Bye bye Pachhyang, see you soon. I'm gonna miss this place क्या, literally I'm gonna miss this place. म फेरि पनि भन्छु, अगेन एन्ड अगेन रिपिटेडली म भन्छु होइन, मेरो गाउँ जतिको प्यारो गाउँ चाहिँ छँदै छैन है, कसैको छैन। धुम्मो छ, यस्तो पानी लागिरहेको छ, बट मेरो गाउँ इज हजुर एकछिन ओह्रालो त, हजुर छिर्छ छिर्छ त हुन्छ। मेरो अनलाइन सामान पनि आयो हो, अहिले त्यही फ्लिपकार्टमा गुगल पे गर्दै, धेरैको होइन, 2100 2200 भनौँ न, 2196को। Now way to Siliguri. पानी चाहिँ नपरोस्, त्यति नै, अरू केही होइन। कसम होला गाइस क्या, लिटरली केही देखेको छैन, यस्तो डरलाग्दो फग लागिरहेको छ नि। ओम नमः शिवाय शनि महाराज। अब सुनादा काट्यो हो, गोराबारी आइपुग्न आँट्यो, मच्चिनु नि डर लाग्ने त्यस्तो छ फगी चाहिँ, अब केही देख्दैन। अब पुरा फग लाइट बालिरहेको छु हो, अन्त पार्किङ लाइट पनि बालिरहेको छु, ब्लिङ्किङ ब्लिङ्कर। म त स्पिड चाप्नै मन लागेको छैन अब, त्यस्तो डरलाग्दो फगी लागिरहेको छ। अब म चाहिँ यो गाडीको पछि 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 हिँड्छु क्या, एटलिस्ट फग अलिकति काटिन्छ नि गाडीले गर्दाखेरि। सबैजना म्याक्सिमम् पार्किङ लाइट बालेर हिँड्दैछ, त्यस्तो डरलाग्दो फगी छ। यो गाडीले तर धेरै मद्दत गर्दैछ गर्नु चाहिँ, तर बिस्तारै हिँड्छु, कोही बात छैन। 27 30 25 30 20 यही स्पिडमा हिँडिन्छ, तर आरामले हिँडिन्छ। यहाँ चाहिँ धन्न घाम लागेर रोड सोड सब सुकिसकेको रहेछ। त्यहाँ न ल्यान्डस्लाइड भएको यहाँनिर। अघि म आउँदा कस्तो धुम्मो थियो भन्नु त, यहाँ एउटा धुम्मो छैन। यत्तिकै होस् क्या दिन, पानी पनि नपरोस्, धुम्मो पनि नलागोस्। बवाल। यो मेरो राइटपट्टि चाहिँ आइटिआई हो। अब त यहाँबाट एकदम धुम्मो सुम्मो छैन होला भन्ने आशा गर्छु, तर दार्जिलिङको वेदरको केही भरोसै छैन। फेरि यहाँ घाम लागिरहेको हुन्छ, यहाँ अगाडि झरर पानी परिदिन्छ, धुम्मो सरी हुन्छ। Unpredictable weather of Darjeeling. म अहिले घरि चाहिँ यो आउटफिटमा थिएँ होइन, छु स्टिल।
लास्ट पानी पर्दै थियो अघि म आउँदाखेरि पनि, निक्लिँदाखेरि पनि पानी पर्दै थियो। त्यही भएर घरैबाट मैले रेनकोट, रेन प्यान्ट सबै लगाएर निक्लेको थिएँ। अहिले यहाँनिर आएर हल्का घाम लाग्दैछ होइन। You guys can see the view, पहाडको भ्यू, पहाडको भ्यू। हल्का मेरो लेफ्टमा खोला बगिरहेको छ। त्यस्तै हो। फेरि पानीको छिटा पनि आउनु थाल्यो। मलाई के हो, रेनकोट नखोल भनेको कि क्या हो वेदरले? खोल्छु भनेर सोचेको मात्रै, भनेको मात्रै, दिन यस्तो भयो बाठे। त्यहाँ माथि कटलेरी होइन, यदि कटलेरी बस्ने मेरो फ्यामिली मेम्बरहरू, फुपू दाजु सबैले यो भिडियो हेर्नुहुन्छ भने थाहै छ होला कटलेरीको केस, 5 रुपियाँको डलरको केस। सानो पड्काएको छैन फुपूले यार। आम्मा, जेरो my फुपू is best हो। दह्रो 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 पड्काएको छ नि फुपूले, दह्रो पड्काएको। अकेलालाई मलाई मात्रै पड्काइदिएको छ क्या फेरि फुपूले। भुप्रिने म हो नि त। केटाहरूले पहिल्यैदेखिको स्याक्तु हान्थेछ फुपूको झोलाबाट। फुपूले 5-5को डलर थुपारेको केटाहरूले उडाइदिन्थेछ। म पुगेको अब घुम्नुको लागि, खरसाङ घुम्नुको लागि आएको। हप्ता 10 दिन बसेँ कटलेरी। केटाहरूले उठाइदिन्छ भने मैले पनि उठाइदिएँ एक दुईपल्ट। मैले त्यो उठाएको 5को डलरमा चाहिँ पुत्काको महको चाखा हो कि टुटी भने खै क्या हो क्या, त्यो लागेको रहेछ क्या। फुपाले चाहिँ त्यो 5को डलरमा टालेर राखेको रहेछ। त्यही टालेको चाहिँ मैले स्याक्तो हान्दैछु होइन। चेकिङ भयो दह्रो। मैले चाहिँ पैसा सकेँ, पर्समा हालेको थिएँ त्यो 5, त्यो पर्समा चाहिँ त्यो पुत्काको टुटी झरेछ। त्यहाँबाट त एकदम सिआइडी भन्दा खतरा इन्भेस्टिगेसन भइहाल्यो नि। यो पुत्काको टुटी तेरो गोजीमा कहाँबाट आयो? अब होइन भन्नु नि, कसरी भन्नु मलाई थाहा छैन के हो के हो पुत्काको टुटी भनेको होइन। होइन होला फुपू भनेको ड्याम्मै दिइ त हाल्यो नढाँटिकन। त्यसो त अब हो भन्नु करै लाग्यो। सेडिस धुलाइदिएपछि। लु अब चाहिँ ससुरालीबाट पनि बिदा माग्दै म लागेँ सिलगढीतर्फ।
यस्तै डराउने मान्छेलाई हेर्नु।
किन डराइरहेको?
होइन हौ, गाडी
त्यसले डराइरहनु के भयो?
ल।
ल, have a safe journey.
Okay, खान्छ। यो हिजोको मात्रै एकदम ताजा ताजा घटना हो गाइजहरू है। यहाँ कता हात्तीले एट्याक गरेर मान्छे मार्यो भनेको भिडियो एकदम भाइरल भएको छ र मैले त हेरेको छुइनँ। मलाई आमाले पनि भन्दै थियो, घरमा सबैले त्यही कुरा गरिरहेको छ, हात्ती निक्लेर आन्द्रा भुँडी निकालिदियो अरे भन्छ केटीको, केटीको कि केटाको, केटाको होला I think. अन्त केटीको चाहिँ खुट्टा प्लाटप्लुट कुल्चाएर फिलाई प्लाटप्लुट बनाइदिएको छ अरे। सो यो बाटोमा हिँड्दाखेरि एकदम ध्यानपूर्वक चारैपट्टि आँखा डुलाएर हेर्नु पऱ्यो, कता कताबाट हात्ती आउँदैछ होइन। किनभने यो एरिया हात्ती छिर्ने एरियै हो नि त। कहाँबाट आएको नि बस यत्रो बाटोमा हेर। अन्त हात्ती सात्ती देखिहाल्यो भने टाढै रोक्नु होला बाइक है, बाइक हुन्छ गाडी, कहाँ यसलाई म क्रस गरेर स्पिड गएर क्रस गरिहाल्छु भन्ने सिन नगर्नु होला, किन जङ्गली हात्ती हो। फेरि यहाँनिर जग्गा जग्गा बोर्ड लगाइ पनि दिएको छ है, एलिफेन्ट क्रसिङ जोन भनेर माथि पनि लगाइ, स्टार्टिङमै लगाइदिएको छ त्यहाँ माथि झन् होइन। सो पुरा जोगिनुहोस्। अलिक साइको साइको पनि भइरहेको छु म, आउँदैछ कि कतै भनेर चारैपट्टि आँखा पनि डुलाउँदैछु।
लु अहिले घरि चाहिँ मेरो कान्छो छोरालाई खानासँग खिलाइयो हो, खाना पनि खिलाइयो, ग्यास भएको रहेछ, ग्यास पनि हालिदिए हो। ग्यास मिन्स टायरमा हावा। अब मजाले दन कुद्छ अब। ल गएँ आमा, ल ल भाइ, ल ल ल भाइ। लु मेरो भेकेसन पनि खतम भयो हो, अब गइँदैछ ड्युटीतर्फ। आया अब उता गएर भिडियो के बनाउने तर यहाँ हुन्जेल त मजाले बाइक साइक थियो, यताउता घुम्नु सुम्नु गइन्थ्यो। अब उता गएर भिडियो के हाल्ने हो। एनिवेज म ट्राई गर्छु भिडियो सिडियो राम्रो राम्रो कन्टेन्टहरू हाल्ने है, कोसिस गर्छु।